नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। स्थानीय तह र प्रदेश सभा सदस्य निर्वाचन एकैपटक गर्नुपर्ने कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको प्रस्ताव। दुवै निर्वाचनलाई एउटै मितिमा सम्पन्न गरे मितव्ययी र प्रभावकारी हुने जिकिर। आगामी 5 वर्षमा नेपालमा 50 लाख पर्यटक भित्राउने गुरुयोजना बनाउन होटल एसोसिएशन नेपालको सुझाव। मुलुकको आर्थिक समृद्धिका लागि पर्यटक क्षेत्रलाई मुख्य आधार बनाउनु पर्नेमा जोड। मध्यपूर्वमा तत्काल युद्ध अन्त्यको माग गर्दै मानवाधिकारवादी सङ्घ संस्थाहरूद्वारा विदेशी नियोगहरू अगाडि प्रदर्शन। युद्धको पक्षपोषण नगरी युद्धको अन्त्य गर्न शक्ति राष्ट्रहरूलाई आह्वान। र फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 27औं फ्लोरा एक्सपो सुरु। व्यावसायिक सहित 83वटा स्टल राखिएको आयोजक संस्थाद्वारा जानकारी।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचन एकैपटक गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र वितरण कार्यक्रममा उहाँले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकपटक गर्नुपर्ने प्रस्ताव गर्नुभयो। दुवै निर्वाचनलाई एउटै मितिमा सम्पन्न गर्न सके मितव्ययी र प्रभावकारी हुने उहाँको जिकिर छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले एउटै मितिमा दुवै निर्वाचन सम्पन्न गर्न निर्वाचन सम्बन्धी 10वटा कानूनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनु पर्ने बताउनु भएको छ।
अब 84मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ कानुन आएर सम्बोधन गरियो भने अहिले समाजले जुन माग गरेको छ, अहिलेको युवा पुस्ताले निर्वाचन यस्तो हुनुपर्छ भनेर जुन माग गर्नु भएको छ र निर्वाचन प्रणालीको सन्दर्भमा के के सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूले पुनः छलफल पनि गर्न सक्नुहुन्छ। त्यो विधेयक अपुरो छ भने त्यसलाई पुरा पूर्णता दिने प्रयोजनको लागि यहाँहरूले छलफल गरेर नयाँ बुँदाहरू पनि राख्न सक्नुहुन्छ। तर यहाँ 110 जति विधायकहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, प्लिज यो सुरुमै यहाँहरूले त्यो ऐन ल्याइदिनु भयो अथवा आगामी अधिवेशनमै त्यो ऐन ल्याएर निर्वाचन आयोगलाई चाहिँ एकदम सक्षम र निष्पक्ष निर्वाचन गराउने प्रयोजनको लागि सक्षम सङ्गठन बनाइदिनु भयो भनेदेखि निर्वाचन आयोग अनुग्रहित हुनेछ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले नवनिर्वाचित सांसदहरूलाई भदौ 23 र 24 को जेएनजी आन्दोलनले बिथोलेको समाजलाई लयमा ल्याउने काम गर्न आग्रह समेत गर्नुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले बिहिबार एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई सम्मान प्रमाणपत्र वितरण गरेको हो। कार्यक्रम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त द्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले सांसदहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यमा समानुपातिक तर्फ 6वटा राजनैतिक दलले समानुपातिक तर्फ सिट प्राप्त गरेका थिए। समानुपातिक तर्फ रासोपाले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट जितेका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो राजीनामाको निर्णय अन्त्य नभई पार्टी पुनर्जागरणको प्रारम्भिक पाइला भएको बताउनु भएको छ। उहाँले बुधबार नै उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाइसक्नु भएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले नराम्रो हार बेहोर्नु परेको उहाँले तत्कालै उपसभापति शर्मालाई नैतिकताका आधारमा राजीनामा दिने बताउनु भएको थियो। थापा गत माघ 1 गते सम्पन्न विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएको थियो। सभापति थापाले उपसभापति शर्मालाई बुझाएको राजीनामा पत्र सहितको प्रस्ताव अब केन्द्रीय कार्य समिति बैठकमा पेश हुनेछ। केन्द्रीय समितिले यो प्रस्ताव स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्ने काङ्ग्रेसको विधानमा व्यवस्था छ। काङ्ग्रेसका केन्द्रीय समितिको बैठक भोलि शुक्रबार बोलाइएको छ। राजीनामा पत्रमा उहाँले विशेष महाधिवेशनपछि पार्टी सभापतिको जिम्मेवारी सम्हाल्दै अन्त्य सम्हाल्दै अत्यन्त छोटो समयमै निर्वाचनमा पार्टीको नेतृत्व गर्नु आफ्ना लागि अवसर र चुनौती दुवै रहेको उल्लेख गर्नुभएको छ। विशेष महाधिवेशन मार्फत पार्टीभित्र सुरु भएको परिवर्तनको कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय हुन नसकेको उहाँले उल्लेख गर्नुभएको छ। सभापति थापाले आगामी दिनहरूमा नेपाली काङ्ग्रेसको पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा थप ऊर्जाका साथ सक्रिय रहने समेत उल्लेख गर्नुभएको छ। होटल एसोसिएशन नेपालले आगामी 5 वर्षमा 50 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्यसहित गुरुयोजना बनाउन सरकारलाई सुझाव दिएको छ। हानले मुलुकको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रलाई मुख्य आधार बनाउनु पर्नेमा जोड समेत दिएको छ। हानका अध्यक्ष विनायक शाहले पर्यटन क्षेत्रले देशको आर्थिक गतिविधिमा ठूलो योगदान दिन सक्ने भए पनि अहिले स्पष्ट मार्गचित्र नभएको बताउनु भएको छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्र्याउने लक्ष्य सहितको योजना बनाउन सुझाव दिँदै उहाँले यो लक्ष्य प्राप्तिका लागि आवश्यक नीति, ऐन र पूर्वाधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ।
खास गरिकन पर्यटन क्षेत्रले धेरै कुराहरू यो देशलाई आर्थिक समृद्धिमा धेरै कुराहरू दिन सक्छ र यसको लागि एउटा प्रष्ट मार्गचित्र आवश्यक छ। जस्तो आजको दिनमा हाम्रो अब आउने 5 वर्षमा जुन सरकारले 5 वर्ष काम गर्छ, 5 वर्षमा हाम्रो पर्यटन क्षेत्रले देशको विकास, आर्थिक गतिविधि, अब समष्टि आर्थिक विकास कसरी गर्छ भन्ने कुराहरूको एउटा मार्गचित्र, एउटा मास्टर प्लान चाहिएको छ, जुन कुराको अहिले अभाव छ। त्यसले गर्दाखेरि अब सबै क्षेत्र, हाम्रो अब सरकारी क्षेत्र, अब निजी क्षेत्र, सबैजनाले एक स्वरमा, एउटा जोसमा, एउटा उमङ्गमा हामीले काम गर्न सक्छौँ।
अध्यक्ष शाहले पर्यटक आकर्षणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा व्यापक प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको चर्चा गर्नुभयो। निजी क्षेत्र अहिले पनि पर्यटन प्रवर्धनका कार्यमा सक्रिय रहेको उल्लेख गर्दै उहाँले सरकारले निजी क्षेत्रको भूमिका र कार्यका बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताउनु भएको छ।
5 वर्षको मार्गचित्र, अब धेरै कुराहरू पर्यटनमा चाहिँ टुरिस्ट अराइभलबाट नै हामीले यति फाइदा भयो, यति प्रगति भयो भन्ने कुराहरू आउँछ। अझ हामी के हामी भन्छौँ भने 5 वर्षमा 50 लाख पर्यटक यो देशमा भित्राउने लक्ष्यसहित त्यो लक्ष्यलाई पुरा गर्ने अब नीति, कार्यक्रम, अब ऐन कानुन होला, त्यसको पूर्वाधार होला, त्यसमा अब समन्वय होला, अन्तर सरकारी समन्वय होला, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रबन्धन गर्ने कुराहरू होला। हामी निजी क्षेत्र त लागि नै राखेका छौँ। अब सबैले स्टेक होल्डरले के के गर्नुपर्ने कुराहरू प्रश्न आएको खण्डमा यो गाह्रो कुरा पनि होइन।
अध्यक्ष शाहले करिब 2/3 बहुमतको सरकार बन्न लागेकोमा पर्यटन क्षेत्र उत्साहित रहेको समेत बताउनु भएको छ। अरण्यको राजमार्ग अन्तर्गत केदारी क्षेत्रमा एक दशकदेखि जोखिम बढाउँदै आएको इको पहिरो नियन्त्रणको काम सुरु भएको छ। सडक डिभिजन कार्यालय चरीकोटले करिब 47 करोड रुपियाँ लागतमा ठेक्का सम्झौता गरी नेपालकै सबैभन्दा ठूलो भिरालो जमिन स्थिरीकरण परियोजना अघि बढाएको हो। राजमार्गको 113 किलोमिटर चेनेजमा पर्ने यो पहिरो विगत 8-10 वर्षदेखि वर्ग सुरु गरेको थियो। पहिरोका कारण सडकभन्दा माथि रहेका 250 भन्दा बढी घरहरू उच्च जोखिममा परेका थिए। सडक डिभिजन चरीकोटका प्रमुख नारायण दत्त भण्डारीले यो नेपालकै सबैभन्दा ठूलो पहिरो नियन्त्रण आयोजना रहेको जानकारी दिनुभएको छ।
यसलाई इको पहिरो पनि भन्छ यहाँको स्थानीय भाषामा। यो इको पहिरो चाहिँ विगत करिब 8-10 वर्ष पहिलादेखि नै सुरुवात भएको हो। तैपनि यसमा चाहिँ अहिले बढ्दै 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 गइसक्यो र यहाँभन्दा माथि रहेका 250 घरहरू जोखिममा रहे र गत बर्खामा चाहिँ यो पहिरोहरू अझ बढेको कारणले गर्दा स्थानीयले यसलाई अवरुद्ध गरेर यसको थायी समाधान नभएसम्म नखोल्ने भनेर हामी चाहिँ सडक विभागका महानिर्देशक सहितको टोली आएर यहाँ स्थानीयसँग सम्झौता गरिसकेपछि त्यसलाई चाहिँ प्रक्रियामा लगेर अर्थ मन्त्रालयको सहमति ल्याई डिजाइन ड्रोइङ स्वीकृत गराई करिब 49 करोडको बराबरको चाहिँ ठेक्का आह्वान गरेर हामीले सम्झौता गरिकन काम सुरुवात गरिसकेका छौँ।
आयोजना निर्माणको जिम्मा पाएको टिएसएन कन्स्ट्रक्सनले आवश्यक उपकरण र स्रोत साधन कार्यस्थलमा पुर्याइसकेको जनाएको छ। निर्माण कम्पनीका सञ्चालक टङ्कनाथ ढकालले यो निकै चुनौतीपूर्ण इन्जिनियरिङ प्रोजेक्ट रहेको बताउनु भएको छ।
Tanknath Dhakal, TSN construction.
काम अब यो अलि च्यालेन्जिङ काम छ होइन सर। अब यसको लागि चाहिँ नेपाल सरकारले अलि रोकेको कारणले हामीले त असारसम्म सक्ने भन्ने कुरो हो। अब हेरौँ कति हुन्छ। अब इन्जिनियरिङ ऊ नै हो, कामको उसमा चाहिँ डे नाइट काम गरिन्छ। सबै इन्जिनियरिङ ऊ छ, यो त्यति अरू जस्तो रोडको जस्तो काम छैन सर, यो च्यालेन्जै काम छ। यसको लागि हामी म्यानेजमेन्ट गरिरहेको छौँ सर। स्रोत साधन तपाईँको छ अहिले 18-20 चिज छ सर। सबै यसलाई चाहिने इक्विपमेन्ट चाहिँ अब अहिले हामीले उपस्थिति गराउँदैछौँ, आउँदैछ उपस्थिति। अहिले यहाँ चाहिँ स्रोत साधन 10-15वटा आइसक्यो सर यहाँ।
गैरावासी नेपाली संघले युद्ध प्रभावित मध्यपूर्व क्षेत्रमा रहेका नेपाली नागरिकलाई सहयोग पुर्याउन तत्काल 1 करोड रुपैयाँको राहत कोष स्थापना गर्ने घोषणा गरेको छ। एनआरएनए को 12औं महाधिवेशनबाट निर्वाचित समितिको पहिलो बैठकले सो रकम तत्काल रिलिज गर्ने निर्णय गरेको नवनिर्वाचित अध्यक्ष डाक्टर हेमराज शर्माले बताउनु भएको छ। उहाँका अनुसार संघका पदाधिकारी तथा सदस्यबाट न्यूनतम 1 करोड रुपैयाँ सङ्कलन गरी विशेष टास्क फोर्सको योजना अनुसार मध्यपूर्वमा रहेका नेपाली नागरिकको सहयोगका लागि खर्च गरिनेछ।
दुईवटा महत्त्वपूर्ण चाहिँ निर्णय हामीले चाहिँ गरेका छौँ। एउटा यो मध्यपूर्वमा जाने हाम्रा गैर आवासीय नेपालीहरूको राहत कोषको लागि 1 करोड रुपियाँ आजकै यही बैठकबाट हामीले फन्ड रेज चाहिँ गरेका छौँ। यो हामी आफैले चाहिँ व्यक्तिगत रूपमा पदाधिकारी साथीहरूले चाहिँ त्यसमा जम्मा गरेर मिनिमम पनि 1 करोड चाहिँ रुपियाँ त्यो राहत कोषमा चाहिँ जाने र अहिले युद्धको कारणले त्यहाँ समस्या परेका नेपालीहरूलाई कसरी सहयोग गरिन्छ त्यो हामी पर्सिसम्म त्यहाँ एउटा हाम्रो सानो टास्क फोर्स बनाएका छौँ। त्यो टास्क फोर्सले हामीलाई दिइसकेपछि त्यो राहतमा जोड्ने र अहिले जम्मा भएको जुन पैसा छ त्यसलाई आवश्यक परे प्रयोग गर्ने भन्ने पनि निर्णय गऱ्यौँ।
बैठकमा कार्यसमितिका पदाधिकारीहरूले कुनै पनि राजनैतिक दल तथा भातृ संगठनहरूमा आबद्ध नहुने प्रतिबद्धता समेत जनाएका छन्। अध्यक्ष शर्माका अनुसार पदाधिकारीहरूले सामाजिक सञ्जाल मार्फत राजनैतिक टिप्पणी, गाली गलौज वा व्यक्तिगत चरित्र हत्या नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्।
कोष जम्मा गर्ने भन्ने एउटा महत्त्वपूर्ण निर्णय भयो। अर्को कुरो अब हामीले एउटा प्रतिबद्धता पत्रमा पनि हामीले हस्ताक्षर गऱ्यौँ सबैजनाले। कमसेकम यो एनआरएनको पदाधिकारी छौन्जेल कुनै पनि राजनीतिक दलको भातृ सङ्गठनमा को पदाधिकारी पदमा चाहिँ नरहने र सामाजिक सञ्जालमा कुनै पार्टीलाई गाली गर्ने, गलौज गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने कुनै नेताहरूलाई त्यो हाम्रो कार्य समिति रहेका साथीहरूले नगर्ने प्रतिबद्धतामा साइन गरेका छौँ।
बैठकले सचिवालय व्यवस्थापन लगायतका निर्णय पनि गरेको शर्माले बताउनु भएको छ। आजदेखि चैते दशैंको नवरात्रा सुरु भएको छ। चैत्र नवरात्राका अवसरमा बिहिबार हनुमान ढोका दरबारमा घटस्थापना गरी विधिपूर्वक नवदुर्गा देवीको पूजा आराधना गरिएको छ। चैते नवरात्राका अवसरमा देशभरका देवी मन्दिर एवं शक्तिपीठहरूमा पूजा आराधना एवं उपासनाका लागि भक्तजनहरूको घुइँचो लागेको थियो। शास्त्रीय नियम अनुसार एक वर्षमा 4वटा नवरात्रा पर्ने गरेका छन्। असार शुक्ल पक्ष, असोज शुक्ल पक्ष, पुष शुक्ल पक्ष र चैत्र शुक्ल पक्ष गरी वर्षमा 4 नवरात्रा मनाउने गरिएको छ। नेपाली परम्परामा असार र पुष शुक्ल पक्षको नवरात्रालाई लुप्त नवरात्र पनि भन्ने गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेश भ्रमणमा जानुभएको छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्वक सम्पन्न भएकोमा मतदाता, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई धन्यवाद दिन उहाँ कर्णाली पुगेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री मुगु स्थित विश्व प्रसिद्ध रारा ताल पनि पुग्नु भएको छ। प्रधानमन्त्री कार्कीले यसअघि पोखरा र मुक्तिनाथको भ्रमण गरिसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मनसुन सुरु हुनुअघि कुमारी घरको छानो जीर्णोद्धार गरिसक्न निर्देशन दिनुभएको छ। बिहिबार बसन्तपुर स्थित कुमारी घरको छानो जीर्णोद्धार कार्यको अनुगमन गरिँदै उहाँले कुमारी घरसँग सम्बन्धित धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षमा असर नहुने गरी समयमा काम गर्न निर्देशन दिनुभएको छ। उहाँले कुमारी बहाल काठमाडौँको अनुहार समेत भएको उल्लेख गर्दै यसको छानो चुहिएको सूचना पाएपछि चासो राखेर महानगरपालिका जीर्णोद्धारका लागि आएको बताउनु भएको छ।
आज निरीक्षण गर्न आइराख्दाखेरि पनि हामी महानगरपालिकाको टोली, टेक्निकल टिम, त्यति मात्र नभएर हनुमान ढोका संरक्षण क्षेत्रको टेक्निकल टिमहरू र जसले यो कन्ट्र्याक्टमा काम गर्दै हुनुहुन्छ कन्ट्र्याक्टरसँग पनि सँगै बसेर कामलाई जति सक्दो छिटो र अझ विशेष गरी अब छिट्टै नै मनसुन पनि आउँदैछ, त्यो मनसुन आउनुभन्दा अगाडि हामीले काम सकाउने गरी कसरी काम स्पिड अप गर्न सकिन्छ भनेर एउटा छलफलको लागि पनि आज आएका छौँ, जसमा यहीँबाट गर्नुपर्ने सहजीकरण पनि गर्ने भन्ने कुरा पनि अघि बढेको छ र काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने हामीले स्पिड अप गर्नको लागि गर्नुपर्ने कामहरू कुनैमा पनि कसुर राख्ने छैनौँ।
गत बर्खायामबाट कुमारी घरको छानो चोहिने भएपछि जीर्णोद्धारको प्राविधिक पक्ष अध्ययन गर्न साउन र 2 गते समिति गठन भएको थियो। बोलपत्र मार्फत छानिएको निर्माण पक्ष अजय निर्माण सेवासँग फागुन 11 गते सम्झौता गरेर फागुन 25 गतेदेखि जीर्णोद्धारको काम सुरु भएको थियो। मध्यपूर्वमा जारी युद्ध तत्काल अन्त्यका लागि माग गर्दै मानवाधिकार तथा शान्तिपूर्ण समाजले बिहिबार अमेरिका र इजरायली राजदूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि प्रदर्शन गरेको छ। शान्ति समाजको अग्रसरतामा ठूलो संख्यामा मानवाधिकार संरक्षकहरूले काठमाडौँ स्थित ती विदेशी नियोगहरू अगाडि प्रदर्शन गरेका हुन्। मानवाधिकार रक्षकहरूले शान्ति राष्ट्रहरूलाई युद्धको पक्षपोषण नगरी युद्ध अन्त्य गर्न योगदान गर्न आह्वान समेत गरेका छन्। उनीहरूले हाल जारी अमेरिका र इजरायल र इरान बीचको युद्धले विश्व शान्ति नराम्ररी खलबलिएको प्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। शान्ति समाजले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै युद्ध विस्तार हुँदै जानु विश्व शान्तिकै लागि गम्भीर खतरा भएकाले हाल जारी युद्ध तत्काल अन्त्य गरी शान्तिपूर्ण प्रवर्धनका लागि विशेष पहल गर्न आग्रह समेत गरेका छन्। राष्ट्रपति ट्रम्पलाई सम्बोधन गरी जारी पत्रमा अमेरिकालाई युद्धको पक्षधरका रूपमा नभई सदैव शान्तिका लागि अग्रसर भूमिका देख्न चाहेको उल्लेख गरिएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले अब आफ्नो पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आगामी सरकारलाई सकारात्मक कामका लागि सहयोग गर्ने पनि बताउनुभयो। उहाँले एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको जिकिर समेत गर्नुभएको छ। सचिव अर्यालले एमाले निर्वाचनमा पाएको सफलताको समीक्षा गर्ने गरेर कमी कमजोरीहरूलाई सुधार गर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिका र परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालबीच स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण अनुदान सम्बन्धी सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महानगर र अस्पतालबीच उक्त समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार प्रसुति तथा स्त्रीरोग अस्पतालले महानगर अन्तर्गतको स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट निस्किने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्नेछ। चालु आर्थिक वर्षको स्वीकृति बजेट अनुसार उक्त प्लान्ट निर्माणका लागि महानगरले 2 करोड रुपैयाँ विनियोजन गरेको जनाइएको छ। कार्यक्रममा महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्वास्थ्य प्रवर्धन केन्द्र विस्तारसँगै जनस्वास्थ्य फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको कारण सम्झौता गरिएको बताउनु भएको छ।
सङ्क्रमण हुने खालका त्यस्ता वेस्टहरू हुने गर्दछन्, एकदमै सेन्सिटिभ, र त्यसका लागि हामीले काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा स्कार्सिटी भनेको ठाउँ, हामीलाई कुनै पनि काम गर्नका लागि खाली ठाउँ चाहियो भने ठाउँ नै छैन, जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ व्यवस्थापन गर्ने हो। र त्यसैको लागि हामीले विभिन्न अस्पतालहरूसँग पनि विभिन्न चरणमा सरसल्लाह गऱ्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ। यद्यपि त्यो रिक्वेस्ट धेरै चरणमा हुँदा पनि काम सफल भएको थिएन र यसपटक चाहिँ हामीले प्रसुति गृहसँग यो सहकार्य गरिरहेको, जसमा चाहिँ हाम्रा सम्पूर्ण स्वास्थ्य प्रवर्धन केन्द्रका हस्पिटल वेस्टको म्यानेजमेन्ट हुने र प्रसुति गृहको पनि भित्र प्रडक्सन हुने अथवा भनौँ त्यहाँभित्रका हस्पिटल वेस्टहरूलाई एकै ठाउँमा हामीले व्यवस्थापन गर्ने आज जुन एमओयु गरेका छौँ।
उहाँले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनका लागि प्लान्ट निर्माण कार्य तत्काल सुरु गरी समयमै सञ्चालनमा ल्याउन अनुरोध पनि गर्नुभएको छ। पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउने नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। बिहिबार एक कार्यक्रमका बीच बोर्डले पर्यटक प्रहरीलाई मोटरसाइकल हस्तान्तरण गरेको हो। बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले पर्यटक प्रहरीको पहुँच र प्रतिक्रिया क्षमतालाई थप प्रभावकारी बनाउने उद्देश्यले वार्षिक बजेट मार्फत मोटरसाइकल हस्तान्तरण गरिएको जानकारी दिनुभएको छ।
र नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन बोर्डले सधैँ बजेट तथा कार्यक्रमबाट सहयोग गरिरहेको छ। र अहिले चाहिँ यो पर्यटक प्रहरीको मोबिलिटीको लागि उनीहरूको ट्रान्सफरमा सजिलो होस् र विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्न, जस्तो रेस्क्युको कुरा भयो, अनि यो अघि पनि हामीले थाहा पाइसक्यौँ, टुरिस्टहरूको लागि आवश्यक पर्ने जति पनि सेवा दिन्छ पर्यटक प्रहरीले, त्यसमा सहजीकरण र सहजता र अझ छिटो होस् भन्ने हिसाबले चाहिँ यो हामीले यसपालिको बजेटमा प्लान गरेर दिएको चाहिँ एउटा सपोर्ट हो। र यसले चाहिँ पर्यटकको सुरक्षामा पर्यटन बोर्ड लगायत निकायहरू कतिको प्रतिबद्ध छन् र कतिको सिरियस छन् भन्ने कुरा पनि देखिन्छ। यसबाट 14वटा मोटरसाइकल हस्तान्तरण गरिएको छ यो पर्यटक प्रहरी युनिटलाई, भृकुटी मण्डप केन्द्रीय कार्यालयलाई। र यसबाट चाहिँ अब उहाँहरूको युनिटलाई कहाँ कतिवटा पठाउने त्यो उहाँहरूले नै त्यसको व्यवस्थापन।
नेपालमा पर्यटक प्रहरीलाई विशेष सुरक्षा निकायहरूका रूपमा परिचालन गर्दै पर्यटकहरूको सुरक्षादेखि लिएर सूचना सहयोग तथा उद्धारसम्मका कार्यहरू गर्दै आएको छ। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 27औं फ्लोरा एक्सपो सुरु भएको छ। मेलाको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले उद्घाटन गर्नुभएको छ। सो अवसरमा मन्त्री पौडेलले पुष्प व्यवसायी प्रवर्धनका लागि सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। उहाँले स्मार्ट पुष्प व्यवसायका लागि प्रदेश सरकारले चालु वर्षको बजेटमा रकम छुट्याएको समेत जानकारी दिनुभएको छ।
स्मार्ट पुष्प व्यवसायका लागि हामीले राखेको रकम, बजेट रकम हामीले यसको कार्यविधि बनाएर हाम्रो मन्त्रालयको तर्फबाट गर्ने काम सकिसकेका छौँ। अर्थ मन्त्रालयमा रहेर केही दिन अगाडिदेखि त्यो त्यत्तिकै रोकिएको छ। निर्वाचनको कारणले गर्दा पनि सायद साथीहरूले व्यस्त रहनुभयो होला। मलाई लाग्छ यो छिटै अगाडि बढ्छ। र अब तेस्रो कुरा भनेको पुष्प व्यवसाय आफैमा पनि एउटा प्रतिस्पर्धी व्यवसाय पनि हो। यो हामीले एकातर्फ सानाभन्दा साना किसानहरूलाई यो क्षेत्रमा लाग्ने व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्नेछ भने अर्कोतर्फ यो व्यवसायसँग प्रतिस्पर्धा गर्ने विदेशी बजारका व्यवसायहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ।
आयोजक संस्थाका अनुसार फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 65 र अफिसियल स्टल 11वटा रहेका छन्। त्यस्तै प्रतिस्पर्धी स्टल 2, फुड स्टल 2, ल्यान्डस्केप स्टल र सेल्फी स्टल 1 1 तथा BYD EV कारको स्टल समेत रहेको मेला रहेको छ। मेला आइतबारसम्म सञ्चालन हुनेछ। आगामी 8 र 9 गते काठमाडौँमा 5औं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ। सम्मेलनको तयारीबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा विकास केन्द्रका अध्यक्ष शङ्करमान श्रेष्ठले देशभरका लघुवित्त सदस्यदेखि विज्ञहरूको सम्मेलनमा सहभागिता रहने जानकारी दिनुभएको छ। उहाँका अनुसार सम्मेलनले लघुवित्त सदस्यमा समृद्धि ल्याउने बारे छलफल हुनेछ।
कसरी समृद्धि ल्याउने, सदस्यहरूमा कसरी लघुवित्तलाई स्वच्छ बनाउने, कसरी उद्यमशीलता प्रवर्धन गर्ने, कसरी यो गरिबीलाई शून्य बनाउने, कसरी बेरोजगारीलाई चाहिने शून्यमा झार्ने र यो वातावरण मैत्री लघुवित्तलाई वातावरण मैत्री बनाएर गाउँठाउँको आफूले काम गर्ने क्षेत्रमा एउटा 3-0 भिलेजहरू कसरी निर्माण गर्ने भन्ने इत्यादि विषयमा यहाँ छलफल चाहिँ हुन्छ।
अध्यक्ष श्रेष्ठका अनुसार सम्मेलनमा देशभरका लघुवित्त संस्थाका सदस्य तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। अमेरिका र इजरायलको गठबन्धनको आक्रमणमा एकपछि अर्को नेता मारिएको बदलामा इरानले मध्यपूर्वी देशका ऊर्जा संरचनालाई लक्षित गर्दै आक्रमण तीव्र पारेको छ। अल जजिराका अनुसार इरानले कतार र साउदी अरेबियाका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारहरूमा आक्रमण भएको पुष्टि भएको छ। साउदी अरेबियाले यी आक्रमणपछि कडा प्रतिक्रिया जनाउँदै क्षेत्रीय सुरक्षा र इरानसँगको कूटनीतिक विश्वास पूर्ण रूपमा कमजोर भएको जनाएको छ। ऊर्जा संरचनामा भएको आक्रमणले विश्व बजारमा तेल आपूर्ति तथा थप अस्थिरता बनाउने सङ्केत देखिएको छ। कतार र साउदी दुवै विश्व ऊर्जा बजारका महत्त्वपूर्ण आपूर्तिकर्ता भएकाले यसको असर अन्तर्राष्ट्रिय स्तरमै पर्ने विश्लेषण गरिएको छ। अमेरिकालाई सैन्य बेस राख्न दिएका कतार, युएई, साउदी अरेबिया लगायतका देशमाथि इरानले दबाव सिर्जना गरिरहेको छ। सुरुमा अमेरिकी सैन्य अखडा र हवाई अड्डाहरूमा लक्षित गरेको मिसाइल आक्रमणमा अब ऊर्जा संरचनामा केन्द्रित भएको छ। इरान अब बदलाको भावनाले आक्रामकका रूपमा अघि बढ्दा मध्यपूर्वमा थप द्वन्द्व विस्तार हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 2 दिन देशका विभिन्न ठाउँमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ।
विभागले लुम्बिनी र कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा तीव्र हावाहुरी चल्ने चेतावनी दिएको छ। विभागका अनुसार शुक्रबार दाङ र नेपालगञ्ज स्थित लुम्बिनी प्रदेशका तराई आसपासका जिल्लाहरूमा तीव्र हावाहुरी चल्ने पूर्वानुमान गरिएको छ। त्यस्तै शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा पनि तीव्र हावाहुरी चल्ने सम्भावना रहेको छ। विभागले हावाहुरीको गति झण्डै 33 मिटर प्रति सेकेन्ड वा करिब 119 किलोमिटर प्रति घण्टा पुग्न सक्ने अनुमान गरेको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका साथै बाँकी प्रदेशमा मौसम सामान्यतया बदलिरहनेछ भने बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशभरिका पहाडी र हिमाली स्थानमा मेघगर्जन, चट्याङ, असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह र प्रदेश सभा सदस्य निर्वाचन एकैपटक गर्नुपर्ने कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको प्रस्ताव। दुवै निर्वाचनलाई एउटै मितिमा सम्पन्न गरे मितव्ययी र प्रभावकारी हुने जिकिर। आगामी 5 वर्षमा नेपालमा 50 लाख पर्यटक भित्र्याउने गुरुयोजना बनाउन होटल एसोसिएसन नेपालको सुझाव। मुलुकको आर्थिक समृद्धिका लागि पर्यटक क्षेत्रलाई मुख्य आधार बनाउनु पर्नेमा जोड। मध्यपूर्वमा तत्काल युद्ध अन्त्यको माग गर्दै मानवाधिकारवादी सङ्घ संस्थाहरूद्वारा विदेशी नियोगहरू अगाडि प्रदर्शन। युद्धको प्रक्षेपण नगरी युद्धको अन्त्य गर्न शक्ति राष्ट्रहरूलाई आह्वान। र फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 27औं फ्लोरा एक्सपो सुरु। व्यावसायिक सहित 83वटा स्टल राखिएको आयोजक संस्थाद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।